नमस्कार, प्रदेश डायरी कार्यक्रमको 12औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौँ। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौँ। अनि विभिन्न विषयमा आम नागरिकको आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहसँग गरिएको कुराकानी, ओखलढुङ्गा जिल्लामा प्रदेश सरकार अन्तर्गत सञ्चालित योजनाहरू तोकिएको समय अगाडि नै सम्पन्न भएको विषयमा तयार पारिएको एक रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्छौँ। नेपालको संविधान 2072 को धारा 35 मा मौलिक हक अन्तर्गत स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरिएको छ। स्वास्थ्य संस्थाबाट नागरिकलाई स्वास्थ्य सेवा प्रभावकारी रूपमा प्रदान गर्न स्वास्थ्य सामग्रीहरूको नियमित आपूर्ति तथा सबल व्यवस्थापन हुनु आवश्यक छ। प्रदेश स्तरमा स्वास्थ्य सामग्रीहरू, औजार तथा उपकरणहरूको आपूर्ति तथा व्यवस्थापन गर्न प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको स्थापना गरिएको छ। प्रदेश नम्बर 1 मा स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन, कोरोना विरुद्धको खोप कार्यक्रमको अवस्था लगायतका विषयमा आधारित भएर सहकर्मी देवकला कार्कीले प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहज्यू, तपाईलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, तपाई प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरको प्रमुख हुनुहुन्छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र कस्तो प्रकारको कार्यालय हो, यसका कार्यक्षेत्रहरू के के हुन्, जानकारी गराइदिनुहोस् न।
यो हाम्रो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र चाहिँ पहिलाको साबिकको हाम्रो क्षेत्रीय मेडिकल स्टोर जुन छ, त्यसैलाई अब यो सङ्घीय संरचनामा लैजाँदाखेरि यसलाई सातवटै प्रदेशमा स्थापना गरिएको छ र यो विराटनगरमा रहेको छ। अब यो पहिलाभन्दा चाहिँ अलिकति फरक ढङ्गले छ। पहिले क्षेत्रीय मेडिकल स्टोर भनेर यो रहेको थियो, होइन? अनि अब अहिले चाहिँ यसलाई चाहिँ प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भनिएको छ। र यसको मुख्य कार्यहरू चाहिँ एउटा त पहिला जसरी हामीलाई मेडिकल स्टोरमा चाहिँ औषधि, औषधिजन्य सामग्री, खोप, खोपजन्य सामग्री, अन्य कार्यक्रम, स्वास्थ्य कार्यक्रमहरूका जुन औजार, उपकरण अथवा औषधिहरू प्राप्त हुन्थ्यो, त्यसलाई चाहिँ पहिला चाहिँ हाम्रो पूर्वाञ्चल क्षेत्रीय मेडिकल स्टोर रहँदा हामी जसरी पठाउँथ्यौँ, अहिले पनि एउटा त त्यसरी प्राप्त भएको चिजहरूलाई हामीले पठाउने गरेकै छौँ। त्यस अलग पनि अहिले चाहिँ के भएको छ भने अलिकति सङ्घीय सरकारबाट पनि आउने बजेट र सँगसँगै हामीसँग प्रदेश सरकारबाट पनि आउने बजेट हुँदाखेरि अहिलेको आवश्यकता हेरेर के निड छ त्यो अनुसारले हामीलाई बजेट आउने गर्छ भने त्यसबाट स्वास्थ्य उपकरण, अन्य सामग्री, निशुल्क प्रदान गरिने औषधिहरू चाहिँ हामीले यहाँबाट पनि खरिद गरेर विभिन्न जिल्ला मार्फत स्थानीय तहसम्म पुर्याउने गरेका छौँ।
यहाँले प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको कार्यहरूको बारेमा जानकारी गराइराख्दा अहिले प्रदेश नम्बर 1 मा अत्यावश्यक औषधिको उपलब्धता चाहिँ कस्तो छ त?
अहिले भर्खरै हामीले भन्नुपर्दा त ट्रान्जिसन फेजबाटै अगाडि बढिरहेका छौँ। पहिला सङ्घीय सरकारबाट एक ठाउँबाट खरिद भएर जुन सिस्टमले हामी कहाँ आउँथ्यो हामीले पठाउँदाखेरि त्योभन्दा अलिकति प्रदेश संरचना भइसकेपछि अलिकति कता कता कोअर्डिनेसन चाहिँ अब नमिलेर हो कि अलिकति हामीले सम्पूर्ण रूपमा चाहिँ निःशुल्क औषधि पुर्याउन सकिरहेको अवस्था छैन। अलिकति हामीसँग बजेट कन्स्ट्रेन्ट पनि रहेको छ। हामीसँग सीमित स्रोत साधनबाट हामीले प्रोक्योर गरिरहेका छौँ, ई टेन्डर गरेर त्यसबाट आएका औषधिलाई पठाइरहेका छौँ। तर अहिले पनि अब स्थानीय तहसम्म चाहिँ सबै निडहरूलाई एड्रेस गर्ने गरी पर्याप्तै मात्रामा दिन सकिएको भन्ने पनि मलाई अहिले लागिरहेको चाहिँ छैन। र अन्य के पनि भएको छ भने अहिले पालिका स्तरबाट पनि अलिकति बजेटको त्यहाँबाट पनि बजेट छुट्याइन्छ। त्यसो हुँदाखेरि चाहिँ स्थानीय तहबाट पनि औषधिहरू खरिद भइरहेका छन्। त्यसो हुँदाखेरि चाहिँ केही उहाँबाट पनि खरिद हुने, केही यहाँबाट पनि खरिद हुने र प्रोग्रामका औषधिहरू चाहिँ जस्तै टिबी, मलेरिया, कालाजार, तपाईँको परिवार नियोजनका साधनहरू यो चाहिँ केन्द्रबाट प्राप्त हुने हुँदा यसमा चाहिँ समस्या छैन। यी प्रोग्रामका यो चाहिँ सबै पुग्ने गरी नै हामीले स्थानीय तहसम्म दिएका छौँ भने निःशुल्क औषधि चाहिँ अलिकति अहिले पनि हामीलाई कठिनाइ भइरहेछ। त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भनेर हामीले मन्त्रालयमा पनि कुरा गरिरहेका छौँ। यसमा चाहिँ एउटा अर्को के पनि देखिएको छ भने अब कुन तहले कुन औषधि खरिद गर्ने भन्ने कुरा पनि अलिकति अस्पष्टता भएको कारणले गर्दाखेरि अब प्रदेशले खरिद गरेको सामग्री चाहिँ स्थानीयबाट पनि खरिद भइदिने हुँदा कहिलेकाहीँ डुप्लिकेसन पनि हुने र कुनै आवश्यक औषधि नपाइने पनि हुन सक्ने हुँदाखेरि यसको लागि चाहिँ स्वास्थ्य महाशाखाबाट पनि हामीले कुरा गरेर प्रयास गरिरहेका छौँ कसरी यसलाई रिड्युस गर्न सकिन्छ भनेर। तर अहिले चाहिँ हालमा निःशुल्क औषधि चाहिँ पर्याप्त मात्रामा पुर्याउन चाहिँ अलिक कठिनै भइरहेको छ हामीलाई।
यसको लागि चाहिँ यहाँहरूले के कस्तो प्रयास गरिरहनु भएको छ त?
हामीले भर्खरै परिवार निर्धारण एउटा कार्यशाला गोष्ठी सम्पन्न गऱ्यौँ इटहरीमा। त्यसबाट चाहिँ सबै जिल्लाको हामीले कार्यालय प्रमुखहरूलाई त्यहाँको फोकल पर्सनलाई बोलाएर चाहिँ हाम्रो के कति खपत भइरहेछ वार्षिक यो प्रदेशमा, उहाँहरूको आफ्नो विगतका खर्च भएका विवरणहरू, त्यसै गरी डिमान्ड के कस्तो रहेको छ त्यो अनुसारले हामीले एउटा गोष्ठी गरेको छौँ। त्यसबाट हामीलाई परिमाण चाहिँ प्राप्त भएको छ, यति यतिको यो मात्रामा खपत छ भनेर। अब त्यसको आधारमा हामीले मन्त्रालयमा पनि त्यो जानकारी गराएको छौँ। त्यो अनुसारले हामीलाई बजेट प्राप्त भयो भने हामीले खरिद प्रक्रिया गरेर ती निडहरूलाई चाहिँ हामी एड्रेस गर्न सक्छौँ।
अब अहिले प्रदेश नम्बर 1 मा अरू प्रदेशमा जस्तै कोरोना विरुद्धको खोप कार्यक्रम पनि सञ्चालन भइरहेको छ। प्रदेश नम्बर 1 मा कोरोना विरुद्धको खोप कार्यक्रमको अवस्था चाहिँ कस्तो छ?
प्रदेश नम्बर 1 मा कोरोना विरुद्धको खोप कार्यक्रमको अवस्था राम्रै नै रहेको छ भन्नुपर्छ, किनकि लगभग लगभग अब अहिले केही प्रतिशत झन्डै कभरेज भइसकेको भन्ने एउटा जानकारी निर्देशनालयबाट प्राप्त भएको छ। र हामी कहाँ चाहिँ सुरुमा अलिकति केही सीमित खोप आएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला अब सुरुमा डिमान्ड पनि बढी नै थियो, अवस्था त्यस्तै थियो, हजुरलाई पनि थाहा भएकै हुनुपर्छ। त्यति बेला खोपको डिमान्ड थियो, सुरुमा त लगाउन पनि मानेका थिएनन् जब त्यो स्वास्थ्यकर्मी सफाइकर्मीलाई हामीले लगाउँदाखेरि। पछि बिस्तारै यसको महत्त्व बुझेर अलिकति डिमान्ड बढ्यो। त्यही अनुसारले अलिकति बिचमा खोप हामीले जुन खरिद प्रक्रियाको केन्द्रबाट पनि अलिकति डिस्टर्ब भएको कारणले बिचमा ग्याप रहन गयो। तर अहिले पछिल्लो समय आएर हामीलाई पर्याप्त मात्रामा विभागबाट खोपहरू प्राप्त भइरहेको छ र भर्खरै पनि हामीसँग प्राप्त भएको छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले प्रदेश 1 मा अहिलेसम्म हाम्रो आपूर्ति केन्द्रबाट चाहिँ 26 लाख डोज चाहिँ हामीले वितरण गरिसकेका छौँ यहाँबाट विभिन्न जिल्लाहरूमा गरेर, होइन। त्यसो हुँदा अब यो 26 लाखै डोज सबै लगाइसकेको त छैनन्, कुनै कुनै भर्खरै हाम्रो गएको पनि छ, त्यसो हुँदा लगाउने फेजमा पनि छन्। अब यसको रिपोर्टिङ बिस्तारै हुँदै नै गर्छ। कतिपय स्थानीय ठाउँहरूमा चाहिँ नेटको एक्सेस नभएर पनि कम्प्लिटली अहिले ठ्याक्कै हामीलाई DHIS2 भनेर जुन एउटा सफ्टवेयर छ त्यसमा चाहिँ प्रविष्ट गरिसकेका छैनन् सबैतिरबाट। त्यसो हुँदा ठ्याक्कै यति भनेर यकिन नभए पनि अहिलेसम्मको जुन चाहिँ जति प्रविष्ट भएका छन् त्यसको आधारमा लगभग लगभग 23% कभरेज देखिन्छ भने हाम्रो आपूर्ति केन्द्रबाट 26 लाख डोज चाहिँ हामीले प्रदेश 1 को जिल्लाहरूमा पठाइसकेका छौँ।
अहिलेसम्म सङ्घबाट प्रदेश नम्बर 1 मा कोरोना विरुद्धको खोप कति उपलब्ध भएको छ?
अहिलेसम्म हामीलाई उपलब्ध भएको खोप भनेको 26,68,920 हामीलाई उपलब्ध भएको हो। अब यसमा चाहिँ अहिले हामीसँग 18,000 खोप चाहिँ मौजदात रहेको छ, डोजमा म भनिरहेको छु। 26,68,920 प्राप्त भएको थियो, जसमा सिरा सप्तरीको पनि सुरु लटको अलिकति जोडेर भएको हो र अहिले 18,000 चाहिँ हामीसँग मौजदात रहेको छ।
प्रमुखज्यू, अहिले प्रदेश नम्बर 1 मा अब स्वास्थ्य सम्बन्धी आवश्यक औजार उपकरणको उपलब्धता चाहिँ कस्तो छ त?
हामीले यो बिचमा चाहिँ दुई चारवटा हामीलाई औजार उपकरणको लागि बजेट प्राप्त भएको थियो, त्यो हामीले टेन्डर गरेर खरिद गरेर पठाइसकेका छौँ। जुन हिसाबले अब जिल्लाबाट हामीसँग डिमान्ड आउनुपर्ने जिल्ला अस्पतालहरूलाई हामीले जुन हाम्रो मातहतमा प्रदेश सरकार मातहतमा छ त्यहाँ चाहिँ हामीले पर्याप्त मात्रामा आवश्यक रहेका हामीले पठाइसकेका छौँ। अहिले बिचमा हामीलाई स्थानीयबाट पनि डिमान्डहरू आएका छन् र हामीले कुनै कुनै स्थानीय तहमा हामीसँग प्राप्त भएका स्रोत साधन हामीले त्यहाँ पनि ह्यान्डओभर गरेका छौँ।
औजार उपकरणको अभाव भएका कुराहरू पनि आउँछन् कि यहाँहरूको केन्द्रमा के छ?
सुरुमा अलिकति कोभिडको क्राइसिस हुँदाखेरि अलिकति भेन्टिलेटरको अभाव, त्यसै गरी अक्सिजन कन्सन्ट्रेटर लगायतका सामग्रीहरूको चाहिँ डिमान्डहरू त्यति बेला हामीलाई आएको थियो। अब नत्र भने अन्य कुराहरू त लगभग लगभग अस्पतालमा पिरियोडिक रूपमा हामीले पठाउँदै जाँदाखेरि र स्थानीय त्यहीँबाट पनि अस्पतालले पनि आफै व्यवस्थापन गरेर म्यानेज भएको थियो। तर बिचमा त्यो जुन हाम्रो ग्याप भएको थियो कोभिडको बेलामा, त्यो चाहिँ खास गरी अक्सिजन रिलेटेड सामग्रीहरू थियो त्यसको भएको थियो। तर अहिले आएर हामीसँग स्टक पनि राम्रै छ, सबै जिल्लामा अस्पतालहरूमा हामीले पठाएका पनि छौँ र अहिलेको अवस्थामा हामीसँग अभावको अवस्था छैन। अहिले पनि हामीसँग पर्याप्त मात्रामा झन्डै 700-500 हाराहारीमा हामीसँग सिलिन्डर मौजदात रहेको छ भने 700-500 हाराहारीमा अक्सिजन कन्सन्ट्रेटर पनि हामीसँग मौजदातमै रहेको छ। कोभिडसँग रिलेटेड विभिन्न मास्क, सेनिटाइजरहरू पनि हामीसँग पर्याप्त मात्रामा रहेको छ भने अहिले खास गरी जिल्ला अस्पतालबाट हामीलाई माग त त्यति भएको छैन यी सामग्रीहरूको, सायद उहाँबाट पनि आफै स्रोतबाट व्यवस्थापन गरिराख्नु भएको छ। अहिले खास गरी हामीले यो प्रदेश एकमा चाहिँ प्रदेश सरकारले सञ्चालन गरेको कोशी कोभिड अस्पताललाई चाहिँ बढी फोकस भएर त्यहाँ चाहिँ सामग्रीहरू हामीले पठाउने गरेका छौँ, किनकि त्यहाँनिर अब क्रिटिकल केयरका बिरामीहरू भर्ना भएको हुँदा त्यहाँ चाहिँ व्यवस्थापन हामीले गरिरहेका छौँ। तर माग भएर आउँदाखेरि जिल्लाबाट पनि हामीले यहाँबाट दिएरै पठाउने गरेका छौँ। तर त्यो पहिला जस्तो त्यति बेला जस्तो अवस्था चाहिँ अहिले छैन, अहिले डिमान्डहरू निकै कम भइसकेका छन्।
अब स्वास्थ्य विज्ञहरूले कोरोना भाइरसको तेस्रो लहर आउने चेतावनी दिएका छन्। यसलाई ध्यानमा राखेर कसरी औषधि तथा स्वास्थ्य सामग्रीको व्यवस्थापन गरिँदैछ?
यो तेस्रो लहरलाई ध्यानमा राखेर एक त हाम्रो यो बालबालिकाहरूलाई देखिन सक्छ भनेर एक त स्वास्थ्य मन्त्रालयले नै सबै अस्पतालहरूमा चाहिँ एनआइसियु सञ्चालन गर्ने भनेर पर्याप्त मात्रामा स्रोत साधन पठाइसकेको अवस्था छ। उहाँहरूले त्यहाँबाट पनि त्यसको लागि बेडहरू एलोकेट गर्नु भएको छ, त्यो उहाँहरूले गर्ने गरिराख्नु भएको छ भने हामीलाई पनि यहाँनिर चाहिँ जस्तै स्ट्यान्ड बाईमा 1000 सिलिन्डर तयारी अवस्थामा राख्ने, प्रत्येक जिल्लाहरूमा चाहिँ अक्सिजन कन्सन्ट्रेटर ब्याङ्कको स्थापना गर्ने र सामग्रीको मौजदातहरू चाहिँ दुरुस्त राख्ने भन्ने भनेको छ। त्यो अनुसारले हामीसँग अहिले मौजदात हामीले राखेर बसेका छौँ र तेस्रो लहर आएमा लगभग लगभग ट्याकल गर्ने गरी नै अवस्था छ, किनकि हाम्रो कोशी कोभिड अस्पतालमा पनि स्विजरल्यान्ड एम्बेसीबाट पनि सहयोग भएर त्यहाँनिर अझै 200 लगभग बेड थप्ने तयारी भइरहेछ। त्यसो हुँदाखेरि अस्पताल पनि स्ट्रेन्थेन भइरहेछ कोशी कोभिड भने यता आपूर्तिको तर्फबाट पनि लजिस्टिकहरू चाहिँ हामीले स्ट्यान्ड बाई अवस्थामा राखेर बसेका छौँ।
प्रदेश नम्बर 1 का सबै जिल्लामा औषधि, भ्याक्सिन तथा अन्य स्वास्थ्य सामग्री र उपकरण आपूर्ति गर्ने क्रममा केही चुनौतीहरू पनि देखा परेका छन् कि?
चुनौतीहरू त छन्, जस्तै अब जनशक्तिकै भन्नुपर्छ। यो अब संहितामा गइसके समायोजन पश्चात प्रदेश र स्थानीय तहमा त अलिकति कम मात्रामा नै कर्मचारी छन्, हामीसँग पनि अभावै छ, हाम्रैमा दरबन्दीहरू खाली रहेका छन् अहिले। त्यसो हुँदाखेरि यो एउटा जनशक्तिको चुनौती त छँदैछ। त्यसपछि के पनि छ भने एउटा कोअर्डिनेसन, जस्तै एउटा विवरण केही कुराहरूको हामीले माग गर्यौँ भने पनि समयमा यसो जिल्लाबाट रिप्लाई अथवा पालिका स्तरबाट त्यसको फिडब्याक चाँडो आइदिँदा हामीलाई प्लानिङ गर्न सजिलो हुन्थ्यो। अलिकति कोअर्डिनेसनको समस्या चाहिँ हामीले देखेका छौँ, नत्र अन्य अवस्थामा त्यस्तो चुनौती देखेका छैनौँ। बिचमा कोभिडको अवस्था रहँदाखेरि चाहिँ यातायातहरू सबै अवरुद्ध हुँदाखेरि पनि हामीसँग अलिकति सामानहरू पठाउनको लागि समस्या थियो, तर पछि त्यो पनि बिस्तारै सल्भ हुँदै गएको छ। अहिले गाह्रो छैन। कुनै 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 केसमा जिल्लाबाट गाडीहरू आपूर्तितिर आउँदाखेरि पनि यहाँबाट उहाँहरूले पनि सामान लिएर जानुहुन्छ, कतिपय केसमा हामीले पनि यहाँबाट आवश्यकता अनुसार पठाउने गरेका छौँ र अहिले चाहिँ हामीसँग सामग्री पनि पर्याप्त भएको कारणले त्यस्तो अप्ठ्यारो फिल चाहिँ भएको छ।
अब औषधि तथा भ्याक्सिनको भण्डारणको अवस्था चाहिँ कस्तो छ?
भण्डारणको अवस्थाको लागि चाहिँ अलिकति हामीलाई यसमा समस्या देखिएको छ। जस्तै यो क्षेत्रीय मेडिकल स्टोर स्थापना भएको नै लगभग लगभग 30 वर्षभन्दा बढी भइसकेको छ। अब यी भवनहरू पुराना छन्, यसमा पहिला हामीले गरेका जुन वायरिङ थियो वायरिङ पनि पुरानो भइसकेको छ र अहिले अलिकति कार्यालयको संरचनामा अलिकति एसीहरूको सङ्ख्याहरू बढेर गएको छ। कोल्ड रुम पनि हामीले कोभिड भ्याक्सिनले गर्दा 3-3वटा एनी टाइम चलाउनु पर्ने हुँदा यिनीहरूले पनि लोड लिने हुँदा बिचमा हामीसँग सर्ट सर्किटको समस्या पनि यो भवनमा देखियो, तर पछि मन्त्रालयबाट त्यसको निराकरण गर्ने हामीलाई आश्वासन प्राप्त भएको छ। त्यस अनुसारले हामीले त्यो काम गरिरहेका छौँ, त्यसलाई रिवायरिङको। र सँगसँगै भण्डारण पनि हामीसँग पर्याप्त छैन। यसपालि कोभिडमा अब एकचोटिमा 4-4 कन्टेनर सामग्री आउँदाखेरि पुरानो त्यति बेलाको आवश्यकतालाई देखेर बनाइएको जुन हाम्रो यो भवन थियो आपूर्तिको, त्यसले चाहिँ अहिलेको डिमान्डलाई धान्न सक्ने अवस्थामा छैन। सबै कोठाहरू भरिएका छन्, गोदामहरू भरिएका छन् र बाहिर हामीले कोठा लिएर जुन भवन लिएका छौँ त्यो भवनको पनि कुनै पनि रुम खाली छैन, सबै सामग्रीले भरिएको छ। त्यसो हुँदाखेरि यो अलिकति साँघुरो भइरहेछ र दुईतिर स्टोर हुँदाखेरि अलिकति हामीलाई पनि गाह्रो भइरहेछ। त्यहाँ गएर फेरि त्यहाँबाट पनि मिलाएर ल्याएर एकै ठाउँबाट फेरि लोड गर्नुपर्ने दुई ठाउँमा। त्यसो हुँदा अलिकति यो भवनलाई हामीले फेरि पुनः संरचना गरेर यसलाई बनाउनु पर्ने देखिएको छ। यसको लागि मन्त्रालयमा हामीले कुरा गरेका छौँ। अलिकति आउने भविष्यमा 40 वर्षलाई सोचेर कस्तो कतिको रिक्वायरमेन्ट हामीलाई भोल्युमको आवश्यकता हुन सक्छ, त्यो अनुसार चाहिँ एउटा छुट्टै कुनै ठाउँमा लगभग लगभग 10 कट्ठा जति एरियामा चाहिँ एउटा भवनको प्लानिङ भयो भने यसले चाहिँ आउने 40-50 वर्षको लागि जुन रिक्वायरमेन्ट हुन्छ यस्ता महामारीजन्य जुन अवस्थाहरूलाई हामीले एड्रेस गर्नको लागि आकस्मिक रूपमा सञ्चय गर्नुपर्ने औषधि, औजार, उपकरण यी सबैलाई व्यवस्थित राख्नको लागि अलिकति हामीले हामीसँग भएको जुन स्टोरेज एरिया छ यसलाई चाहिँ बढाउनु पर्ने हामीले अहिलेको आवश्यकतामा देखिरहेका छौँ।
प्रमुखज्यू, अन्त्यमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरको तर्फबाट यहाँ थप के भन्न चाहनुहुन्छ यस कार्यक्रम मार्फत?
यसबाट मैले यहाँ सबै जिल्लावासीहरूलाई यहाँहरूलाई के आश्वासन दिन चाहन्छु भने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जसको आफ्नो दायित्वभित्र खोप, खोपजन्य सामग्री, औषधि, औषधिजन्य सामग्री, परिवार नियोजनका सामग्री, त्यसै गरी आयुर्वेद औषधिहरू, यी जे जति सामग्री हामीलाई हाम्रो दायित्वभित्र हामीले पठाउनु पर्ने, उचित भण्डारण गरेर राख्नुपर्ने, यिनीहरूको लगत राख्नुपर्ने, पठाइएका विवरणहरू, खपत विवरण राख्नुपर्ने, यी सबै कुराहरू हामीले एउटा सिस्टमेटिक ढङ्गले गरिरहेका छौँ। हामीसँग अहिले भर्खरै ELMIS system हामीले अपलोड गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीसँग on hand data any time प्रस्तुत हुन सक्छ। हामीले चाहेको डेटाको लागि अब हामीले ढड्डा पल्टाउनु पर्ने अवस्था छैन, हामी डिजिटलमा गइसकेका छौँ र यसलाई हामीले हामी कहाँ मात्रै नराखेर पालिकासम्म पनि पुर्याएको छौँ र यसै पालि 3टा जिल्लालाई पाइलोटिङ गरेर हामीले यो ELMIS कार्यक्रमलाई चाहिँ एउटा स्वास्थ्य संस्थाको लेभलसम्म लैजाने प्रयास गरेका छौँ। यो भयो भने चाहिँ अब त्यो पालिकामा कति औषधि के छ भन्ने कुरा यो हाम्रो आपूर्ति केन्द्रमा बसेर त्यहाँको मौजदात हेर्न सकिनेछ। त्यसो हुँदाखेरि पालिका स्तरसम्म पत्र पठाएर हामीले त्यहाँ के कति छ माग्नुपर्ने भन्दा पनि अहिले यतिको अवस्था छ, यति हाम्रो मौजदात रहेको छ, पालिकामा यो छ, जिल्लामा यो छ भन्ने कुरा चाहिँ एउटा विराटनगरबाटै यो केन्द्रमा बसेर एक्सेस गर्न सकिने भएको हुँदा यो ELMIS कार्यक्रम हामीले एकदमै स्फूर्त रूपमा सबैतिर हामीले अहिले लगिरहेका छौँ। यसको प्रतिनिधिहरू हामीसँगै हुनुहुन्छ र हामीले नै यो आपूर्ति केन्द्रबाट यसलाई कोअर्डिनेट गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो आउने दिनहरूमा हामीलाई यदि सही डेटा प्राप्त भए, खपत विवरण कति छ, मोर्बिडिटी के छ, कुन प्रकारका बिरामी बढी छन्, यस्ता जति पनि हामीलाई सूचनाहरू छ यिनीहरू सही सूचना हामीलाई सही समयमा प्राप्त भएमा आउने दिनमा हामीलाई परिमाण निर्धारण गर्ने बेलामा पनि कति आवश्यक छ त्यसमा पनि एकुरेसी आउने हुँदाखेरि चाहिँ यही अनुसारले अहिलेको अनुसारले हामीले जुन हिसाबले ELMIS लगिरहेका छौँ यो भयो भने आउने दिनमा जुन हजुरले भन्नुभयो निशुल्क औषधिको समस्या, यसमा पक्कै पनि हामीले काम गरिरहेका छौँ र यसैपालि पनि हाम्रो कुरा भएको छ प्रदेशले के खरिद गर्ने, स्थानीयले के खरिद गर्ने र सङ्घले के खरिद गर्ने, यो तिनवटा हामीले छुट्याउन सकेको खण्डमा एक अर्काले त्यही आइटम चाहिँ दोहोऱ्याएर किन्नु पर्दैन, कसैको खपत हुने कसैको एक्सपायर हुने यो समस्या पनि देखिँदैन। त्यसो हुँदा आउने दिनमा निशुल्क औषधि चाहिँ हामीले अवश्य पनि हामी पुर्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहसँग गरिएको कुराकानी। स्वास्थ्यपछि अब समय अगावै योजना सम्पन्न भएको प्रसङ्ग। सरकारी ढिलासुस्ती र निर्माण व्यवसायीको लापरवाहीले गर्दा विकास निर्माणका योजनाहरू वर्षौं अलपत्र पर्ने गरेका समाचार बेला बेला सुन्ने गरिन्छ। तर ओखलढुङ्गा जिल्लामा दुईवटा योजना समय अगावै सम्पन्न भएका छन्। प्रदेश सरकारको लगानीमा निर्वाचन क्षेत्र स्तरीय रिङ रोड र सिस्ने खोला पुल निर्माणको काम सम्पन्न गर्नुपर्ने समयभन्दा एक वर्ष अगावै सम्पन्न भएका हुन्। विकास निर्माणका आयोजना वर्षौं अलपत्र पर्ने समस्या रहेको ओखलढुङ्गामा यसपटक समय अगावै सम्पन्न आयोजनाले जिल्लामा नयाँ सन्देश दिएको बताउनुहुन्छ हाम्रा ओखलढुङ्गा संवाददाता पूर्णप्रसाद नेउपाने आफ्नो रिपोर्टमा।
तोकिएको समयभित्रै विकास आयोजनाहरू सम्पन्न हुनु असामान्य जस्तै लाग्छ। पटक पटक म्याद थपिएर पनि वर्षौं आयोजना अलपत्र परिरहेका बेला ओखलढुङ्गामा प्रदेश सरकारबाट सञ्चालित दुईवटा आयोजना सक्नुपर्ने समय अगावै सम्पन्न भएका छन्। ठेक्का लाग्ने बित्तिकैदेखि कामले तीव्रता पाएको निर्वाचन क्षेत्र स्तरीय रिङ रोड र सिस्ने खोला पुल निर्माण समय अगावै सकिएर सञ्चालनमा आएपछि स्थानीय दङ्ग छन्। देउरालीका छिरिङ नामगेल शेर्पा।
ओखलढुङ्गा हुँदै 16 जना पर्दा माथि गाडीमा झारेर आउनु पर्थ्यो, तलबाट आउँदा लाल डाँडामा झारेर आउनु पर्थ्यो। अहिले अगाडि आइपुग्यो। एकमा अहिले हिउँदोमा त अब यस्तो छ, बाटो पनि सुविधा भइसक्यो। अब घर अगाडि नै बिमार भयो के भयो भने एम्बुलेन्स आउँछ, गाडीहरू आइपुगिहाल्छ।
गाउँमा सडकको सहज पहुँच नहुँदा विकास निर्माण त प्रभावित हुने नै भयो, अन्य थुप्रै असहजताहरू थिए। अहिले गाउँलाई सहरमा मात्रै जोडिएको छैन, जिल्लाको सिङ्गो निर्वाचन क्षेत्रलाई एकैपटक जोड्ने गरी चक्रपथ निर्माणकै काम अघि बढेपछि नागरिकमा समृद्धिको आशा पलाएको छ भन्नुहुन्छ सिद्धिचरण नगरपालिका 5 का वडा अध्यक्ष कुलप्रसाद दाहाल।
यो विकासको बारेमा त हामी अत्यन्तै धेरै धेरै नै खुसी छौँ। यहाँका जनताहरू, यहाँका जनप्रतिनिधिहरू धेरै धेरै खुसी। यो खालको चाहिँ उहाँ माननीय सांसद हुनुभएको थिएन भने र म आफै पनि वडा अध्यक्ष भएको थिइनँ भने यो यति छिट्टै यो कल्पना गरेको थिएन। यो त अब पिचै हुने, छिटै नै हुने कुरा छ यसको। यसले त धेरै नै जनताहरूको लागि त ठुलो फाइदा दिलाएको छ नि यो रोड।
प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालयले कार्यान्वयन गरिरहेका दुवै आयोजना सम्झौता अनुसार निर्माण सम्पन्न भएपछि प्रदेश 1 का निवर्तमान भौतिक पूर्वाधार विकास मन्त्री अम्बिरबाबु गुरुङले एकैपटक दुवै आयोजना उद्घाटन गर्नुभयो। आयोजना उद्घाटन गर्दै निवर्तमान मन्त्री गुरुङले जनताले अपेक्षा गरेको भन्दा ठूला आयोजनाहरू समय अगावै सम्पन्न गरेको बताउनुभयो। प्रदेश सरकारले दुर्गमका योजनालाई बढी प्राथमिकतामा राखेको उहाँको भनाइ छ।
मेरो एकदम ठुलो सङ्कल्प, मैले त्यहाँको जनताले त्यो अपेक्षा नगरेको कुरा र ओखलढुङ्गेली जनताले पनि अपेक्षा नगरेको कुरा, त्यो एउटा मेरो ठुलो एउटा चाहिँ मेरो सङ्कल्प, मेरो एउटा भिजन कि म एउटा कुनै निर्वाचित अथवा म कुनै प्रदेशको सांसद अथवा केन्द्रको कहीँ म जान सक्यो भने यो ओखलढुङ्गा जिल्लाको एउटा रिङ रोड चक्रपथलाई चाहिँ म निर्माण गर्छु भन्ने खालको मेरो उद्देश्य, मेरो सङ्कल्प हो। त्यो पुरा आजबाट मलाई भयो भन्ने लाग्छ, किनभने बजेट पनि त्यही ढङ्गले आएको छ। मैले अघि भने यसमा हामीले राष्ट्रिय गौरव योजनामा पनि हामीले रूपान्तरण गरेको छ र हाम्रो चाहिँ समपूरक बजेट पनि यसैमा परेको छ। र हामीलाई सशस्त्रको पनि बजेट यसमा परेको छ। कुनै सशस्त्र बजेटको बारेमा हामीलाई कुनै समस्या छैन, किनभने र प्रदेश सरकारबाट पनि बहुवर्षीय योजनामा परेको छ। त्यसले गर्दा तिनवटा चारवटा चिजबाट चाहिँ पैसा आउने भएको हुनाले पनि हाम्रो यो सम्पन्नता मेरो कार्यकालभित्रमै हुन्छ भन्ने मैले विश्वास ठानेको छु र म एकदमै एकदम गौरवान्वित छु, म एकदम खुसी छु।
उच्चस्तरीय चक्रपथ निर्माणको आयोजना अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 1 उच्चस्तरीय चक्रपथ रिङ रोडको पहिलो खण्ड रुम्जाटार, सानीटार, बनपाले, बुलादी, देउराली फेदे सडक 3 वर्षमा बनाइसक्ने गरी महालक्ष्मी कन्स्ट्रक्सन कन्सर्न प्राली बालाजुले ठेक्का लिएको थियो। 2078 पुस 21 गतेसम्म म्याद राखेर 2076 पुस 20 गते ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले 9 किलोमिटर 800 मिटर सडक निर्माणको काम थालेको 1.5 वर्ष नपुग्दै सम्पन्न गरेर हस्तान्तरण गरेको छ। कार्यतालिका बनाएर काम गर्दा तोकिएको समयभन्दा अगावै काम सम्पन्न गर्न सकिने निर्माण व्यवसायी तेजबहादुर भुजेलको अनुभव छ।
यो काम सिद्ध्याउनलाई चाहिँ कस्तो हुन्छ भने एउटा प्लानिङ हुनुपर्छ, सेड्युल हुनुपर्छ। त्यो सेड्युल अनुसार काम गर्यो भने हामी सक्सेस हुन्छौँ।
त्यस्तै अर्को आयोजना हो सिस्ने खोला पुल। यो पनि समय अगावै निर्माण सम्पन्न भइसकेको छ। मिलनचोक सपनावती रुम्जाटार सडक खण्ड अन्तर्गत सिस्ने खोलामा 2 वर्षमा बनाइसक्ने गरी ठेक्का लागेको पुल 1 वर्ष नपुग्दै निर्माण सम्पन्न भइसकेको छ। केएम इन्जिनियर्स बिल्डर्स प्राली काठमाडौँले 2079 साल असार 24 गते निर्माण सम्पन्न गर्ने गरी 2077 असार 25 गते नेपाल सरकारसँग ठेक्का सम्झौता गरेको थियो। 2 वर्षमा सम्पन्न गर्ने गरी जिम्मा लिएको 35 मिटर लम्बाइ र 8.4 मिटर चौडाइको पुल 1 वर्षभित्रै निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिएको निर्माण व्यवसायी मोहन कार्कीको भनाइ छ।
र त्यो अनुसार कार्यालयको पनि साथ सहयोग रह्यो र हाम्रो जुन काम गर्ने टिम छ, टिममा मेरो जुन टिम छ त्यो टिमले पनि एकदमै राम्रो सपोर्ट गर्यो र हामीले कामलाई सम्पन्न गर्न सक्यौँ।
निर्माण व्यवसायीले ढिलासुस्ती गर्ने समस्या देखाउँदा निर्माण जगत नै बदनाम जस्तो छ। तर केही आयोजनाहरू समय अगावै काम सकेर ठेकेदार पुरस्कृत हुने अवस्था पनि छ। ठेकेदारले जिम्मा लिएर आयोजनाहरू अलपत्र पार्ने गरेका थुप्रै उदाहरणका बीच उच्चस्तरीय चक्रपथ र सिस्ने खोला पुल समय अगावै निर्माण सम्पन्न हुनु सुखद सन्देश भएको सरोकारवाला बताउँछन्। यसरी समय अगावै काम सक्ने ठेकेदारलाई सिद्धिचरण नगरपालिकाले दोसल्ला उडाएरै सम्मान गरेको छ। समय अगावै सम्पन्न भएका आयोजनाको गुणस्तरता कस्तो होला भन्ने चौतर्फी प्रश्न उठेको छ। पूर्वाधार विकास कार्यालय ओखलढुङ्गाका प्रमुख गंगासागर यादव पनि गुणस्तरीय विकास समयमै सम्पन्न गर्न सकिने उदाहरण यसले देखाएको बताउनुहुन्छ।
यो योजना हाम्रो प्रदेश सरकारको बहुवर्षीय योजना, मतलब प्रत्येक मान्यजीलाई एक एकवटा बहुवर्ष दिने ऐन कानुन अनुसार हाम्रो मन्त्री अमीर बाबु गुरुङको निर्वाचन क्षेत्रको प्याकेज नम्बर 1 अनुसार यो सञ्चालन भएको हो र हाम्रो मन्त्रीजीले बारम्बार जहाँ पनि भन्ने गरेको अनुसार क्वालिटी र क्वान्टिटीमा नो कम्प्रोमाइज, यहाँ पनि हामीले त्यस्तै गरेका छौँ।
कामको जिम्मा लिएका ठेकेदारले मात्रै समयमै काम सक्दा पनि समृद्धिको सपना चाँडै पूरा हुने निवर्तमान मन्त्री अमीर बाबु गुरुङको भनाइ छ।
म एकदम खुसी छौँ र जनता पनि खुसी भएको छ भन्ने मैले विश्वास गरेको छु र यही ढङ्गबाट हामी जान सक्यौँ भने समग्र ओखलढुङ्गा समृद्धिमा रूपान्तरण हुन्छ भन्ने मैले विश्वास ठानेको छु।
समय अगावै ठेक्का लिएको काम सक्ने निर्माण कम्पनीले नियमानुसार बोनस रकम समेत दावी गरेका छन्। जिल्लामा ठेकेदारले समयमै काम नगर्दा पटक पटक म्याद थपिएर पनि अलपत्र अवस्थामा रहेका दर्जनौं आयोजना छन्। ती अलपत्र अवस्थामा रहेका रुग्ण आयोजना पनि समयमै निर्माण सम्पन्न गर्ने गरी पहल थाल्न जिल्लावासीले माग गरेका छन्। पूर्णप्रसाद नेउपाने, रेडियो नेपाल, ओखलढुङ्गा।
ओखलढुङ्गा जिल्लामा समय अगावै दुईवटा योजनाहरू सम्पन्न भएको बारे हाम्रा संवाददाता पूर्णप्रसाद नेउपानेले तयार पार्नुभएको रिपोर्टपछि अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टिएल राई।
प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले जितिया पर्वको लोकप्रियतालाई बचाई परम्परागत संस्कृतिलाई जोगाउन सरकारवाला सबैलाई अनुरोध गर्नुभएको छ। जितिया पर्वको अवसरमा गत बुधबार एक सन्देश जारी गर्दै प्रदेश प्रमुख अधिकारीले नेपाली समुदायमा भातृत्व एवं आपसी सहिष्णुतालाई थप प्रगाढ तुलाई मौलिक संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन तथा विकास गर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनी जुट्नुहुने कुरामा विश्वास रहेको उल्लेख गर्नुभएको छ। सन्देशमा उहाँले थारू समुदायका महिलाले मातृस्नेह र मातृ वात्सल्यका निमित्त मनाइने यस पर्वको सुअवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्नुभएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको 42 वर्षपछि नयाँ र आधुनिक भवन निर्माण भएको छ। आधुनिक भवन निर्माणले 2036 सालमा सरकारी बजेट 50 लाखमा बनेको पुरानो संरचनाबाट नयाँ संरचनामा सर्ने भएको छ। प्रदेश सरकारको लगानीमा पुरानो संरचना भत्काएर नयाँ भवन निर्माणाधीन चरणमै रहेको छ। प्रदेश प्रहरी कार्यालय रानी विराटनगरको प्रहरी उपरीक्षक एवं सूचना अधिकारी नवीन राईको अनुसार प्रदेशभरमा 237 वटा पक्की संरचनामा प्रहरी कार्यालयहरू रहेका छन्। प्रदेशभर 579 वटा प्रहरी कार्यालयहरू रहेका छन्, जसमध्ये आफ्नै पक्की भवन 237 वटा, कच्ची भवन 150 वटा रहेका छन्। अझै पनि 64 प्रहरी इकाइ भाडाका घरमा रहेका छन्। त्यसैगरी अन्य विभिन्न कार्यालय प्रयोग गरेर बसेका 125 प्रहरी इकाइहरू छन्। तेह्रथुममा 3 वटा प्रहरी चौकी ख स्थापना हुन बाँकी रहेका छन्। प्रदेश प्रहरी कार्यालय जस्तै प्रदेश 1 का 14 जिल्ला कार्यालय मध्ये 13 जिल्ला प्रहरी कार्यालयको भवन पक्की रहेको छ। धनकुटा जिल्लाको निर्माणाधीन चरणमै रहेको छ। बाँकी कार्यालयहरूको आधुनिक र नयाँ भवनमा छन्। इलाका प्रहरी कार्यालय क 46 मध्ये 41 पक्की भवन र 3 वटा कच्ची भवनमा रहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय ख 45 वटा भवन मध्ये 30 वटा पक्की भवन र 11 वटा कच्ची भवनमा रहेका छन्। वडा प्रहरी कार्यालय क 2 वटा मध्ये एउटा पक्की र एउटा कच्ची भवनमा रहेका छन्। त्यस्तै वडा प्रहरी कार्यालय ख 2 वटा कार्यालय मध्ये एउटा कच्ची भवनमा रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय 12, ट्राफिक प्रहरी कार्यालय 6 वटा, ट्राफिक प्रहरी पोस्ट 34 वटा, सीमा प्रहरी चौकी 16 वटा, प्रहरी चौकी क 252 र ख 35 वटा, अस्थायी प्रहरी चौकी 73 वटा, अस्थायी प्रहरी पोस्ट 30, नगर प्रहरी कार्यालय 1, अस्थायी नगर प्रहरी चोक बजार 1, प्रहरी बिट 6 वटा, पर्यटक प्रहरी 1 र सुरक्षा प्रहरी बेस क्याम्प 3 वटा रहेका छन्। पूर्वाधारयुक्त सहर निर्माण गरी बसोबासका लागि आकर्षण गर्ने उद्देश्यका साथ निर्माणाधीन नयाँ सहर आयोजनाको लागि फिदिममा हालसम्म 39 करोड बढी बजेट खर्च भएको छ। नयाँ सहर निर्माणका लागि आवश्यक भनी यकिन गरिएका पूर्वाधार निर्माण गर्न हालसम्म 39 करोड 45 लाख 34 हजार खर्च भएको छ। पाँचथरको फिदिमलाई पुष्पलाल मध्यपहाडी लोकमार्गका आसपासका 10 सहरमध्ये 1 नम्बरमा नयाँ सहरका रूपमा विकास गर्ने योजनाका साथ आर्थिक वर्ष 2071-72 देखि पूर्वाधार निर्माण भइरहेकोमा उक्त परिमाणमा खर्च भएको हो।
उक्त रकम जग्गा खरिद, सडक, बस पार्क, उद्यान, फोहोर व्यवस्थापन स्थान, भवन लगायतको निर्माणमा खर्च भएको नयाँ सहर आयोजना कार्यालय फिदिमले जनाएको छ। आर्थिक वर्ष 2072-73 मा फिदिममा आयोजना कार्यालय स्थापना भएपश्चात 17 किलोमिटर सडकको ट्र्याक निर्माण कार्य सम्पन्न भएको छ भने 9.94 किलोमिटर सडक ग्राभेल गरिएको छ। यस्तै 2 किलोमिटर सडकको कालोपत्रे तथा 1.32 किलोमिटर सडक ढलान कार्य सम्पन्न भएको नयाँ सहर आयोजना कार्यालय फिदिमका प्रमुख विश्वराम प्रजापतिले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 3.43 सहित हालसम्म कार्यालयले कुल 20 किलोमिटर नाला तथा ढल निर्माण कार्य सम्पन्न गरेको छ। कार्यालयका लागि 2वटा भवन निर्माण सम्पन्न गर्नुको साथै कार्यालयबाट फिदिम 2 पल्लोटारमा 9 रोपनी क्षेत्रफलमा बस पार्क निर्माण पूरा भएको उहाँले जानकारी दिनुभयो। बहुवर्षीय योजनाको रूपमा कार्यालयले फिदिम 4मा गणेशमान उद्यान र फिदिम 14मा सुके पोखरी व्यवस्थापन तथा उद्यान निर्माण थालेको छ। यस्तै व्यवस्थित बसोबास निर्माणका लागि 99 रोपनी जमिनको जग्गा एकीकरण गर्ने कार्य समेत पूरा भएको छ। फिदिम 2 नेपालटारमा 108 किताबमा रहेको एकीकृत जग्गालाई सडक, विद्युत तथा खानेपानी लगायतका संरचनाले युक्त बनाई जग्गा धनीलाई फिर्ता गर्न थालिएको प्रजापतिले जानकारी दिनुभयो। यस्तै 63 रोपनी क्षेत्रफलमा फैलिएको फिदिम 5 स्थित रङ्गशाला निर्माणका लागि प्रक्रिया अगाडि बढाइनुको साथै 52 रोपनी क्षेत्रफलमा रहेको फोहोर व्यवस्थापन स्थानमा समेत संरचना निर्माण गर्ने कार्यलाई सो कार्यालयले क्रमशः अगाडि बढाएको छ। कार्यालयले यथाशीघ्र रूपमा फिदिम 2 को मुस्कान चोक बस पार्क सडक तथा फिदिम 1 को शिवालय मन्दिरबाट जग्गा एकीकरण स्थानसम्म सडक कालोपत्रे गर्ने कार्यलाई अगाडि बढाउन लागेको छ। मुस्कान चोक बस पार्क सडक निर्माणका लागि जग्गाधानी तयार नहुँदा काम अगाडि बढाउन नसकिएकाले फिदिम नगरपालिकालाई लगत कट्टा गरिदिन आग्रह गरिएको प्रजापतिले बताउनुभयो। उक्त सडकले मेची राजमार्गमा चल्ने लामो दूरीका सवारीका साधनलाई फिदिम बजारभित्र प्रवेश नगरी वैकल्पिक माध्यमबाट जान सक्ने माध्यम प्रदान गर्छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 12औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना रहेको छ rnadkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भए गरेका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।